नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, विगत लामो समयदेखि स्थानीय तहको विकास र समृद्धिमा केन्द्रित रहेर निरन्तर बहस गर्दै आइरहेको छु। स्थानीय तहले विकास र समृद्धिका कार्यक्रम कसरी सञ्चालन गरिरहेका छन्, विशेष गरी प्रदेश सरकार र सङ्घ सरकारले कस्तो साथ दिइरहेको छ, तीन तहका सरकारमध्ये नागरिकसँगै रहेको स्थानीय तहले कति परिवर्तन गरेर देखाएको छ, 7 वर्षमा कति परिवर्तन भयो, यिनै लगायतका विषयमा संवाद बहस गर्दै आइरहेको छु। आजको कार्यक्रममा भने कोशी प्रदेश अन्तर्गत सुनसरी जिल्लाको इनरुवा नगरपालिकाको दिगो विकास र समृद्धिमा केन्द्रित रहेर विशेष संवाद गर्नेछु। यसका लागि आज मसँग हुनुहुन्छ सुनसरी नेपाली कङ्ग्रेसका सभापति एवं इनरुवा नगरपालिकाका मेयर केदार भण्डारी। कार्यक्रममा तपाईँलाई स्वागत छ।
नमस्कार।
अब स्थानीय तहको यो सङ्घीय संरचना अन्तर्गत स्थानीय तहको जिम्मेवारी सम्हालिसकेपछि आम जनताका समस्या समाधानको पहिलो अधिकारै र जिम्मेवार तपाईँहरूसँग आउँछ। कति काम गर्नुभयो? तपाईँ निकै लोकप्रियताका साथ मत ल्याएर चुनाव जित्नु भएको थियो। 2.5 वर्षको यसो समीक्षा गरिरहँदाखेरि कति काम गर्नुभयो? जनताको बिचमा देखिने किसिमको काम गर्नुभयो मेयर साहब?
होइन, गर्ने प्रयत्न गरेको छु। काम 2 वर्ष प्लस भयो र अब देशमा थायी दिगो सरकार केन्द्रमा नहुँदा, प्रदेशमा नहुँदा त्यसको असर स्थानीय तहमा परि नै हाल्छ र हामीले स्थानीय तहले पाएका अधिकार, त्यसको आर्थिक स्रोत साधनहरूलाई प्रयोग गरेर जनताको बिचमा अधिकतम सेवा सुविधा दिने र विकास निर्माण गर्ने प्रक्रियाको थालनी गरेका छौँ।
यसो रूपरेखा कस्तो कोर्नुभयो? तपाईँ देखिने किसिमको काम कस्तो भयो? किनभने विकास निर्माणको बजेट छ तपाईँहरूसँग, प्रयोग गरेर विकास त भइहाल्छ। अलिकति जनताले खोजेको, जनताको आवश्यकता अनुसारको विकास गर्न तपाईँहरूको ध्यान पुग्यो पुगेन?
र
कस्तो खालको विषयलाई प्राथमिकता दिनु, विशेष गरी तपाईँले दिएको प्राथमिकता चुनाव जितेपछि?
पुर्याउने प्रयत्न गरेको हो, तर आफूले जति प्रयत्न गरे पनि अहिले त्यो पुरा हुन सक्ने परिस्थितिमा रहेन। किन रहेन भने सबैभन्दा पहिलो कुरा त जनताको जीविकोपार्जनको कुरा छ। जीविकोपार्जनमा राज्यले त्यस्तो कुनै रोजगारी दिन सक्ने अवस्था छैन। भएका आफ्ना साना साना कुटीर उद्योगहरू बाहेक, घरेलु उद्योगहरू बाहेक ठुल्ठुलो उद्योग धन्दाहरू हामीहरू छेउछाउमा पनि छैन। नभएपछि बेरोजगारी समस्या बढ्दो छ। देशमै जनशक्तिलाई रोक्न सरकारले त्यस्तो ठोस नीति बनाएको देखिँदैन र जनशक्ति बाहिरिँदो क्रम छ, युवा जनशक्ति। र त्यहाँ हामीसँग भएको त्यहाँ रोकिने आधार भनेको एउटा चाहिँ तपाईँका साना साना आफ्नै व्यवसाय र दोस्रो चाहिँ तपाईँको कृषि हो। र हामीले बढी फोकस दिनुपर्ने ठाउँ पनि कृषि हो। राज्यले पनि दिएको छ, नदिएको भन्न मिल्दैन। पहिले पहिले भन्दा अहिले अलिकति मलमा सहजता छ। मल अहिले किसानले हामी कहाँ, अन्त समग्र देशमा के छ म भन्न सक्दिनँ, हामी कहाँ चाहिँ अहिले मल चाहे अनुसारको पाउने परिस्थिति बनेको छ। उन्नत जातका बिउहरू पनि हामी आफूले तयार गर्न सकेका छैनौँ। बाहिरबाट ल्याएका उन्नत जातका बिउहरू अत्यन्त महँगो छ र कृषिलाई चाहिने पहिलो कुरा त उन्नत जातको बिउ नै हो, त्यसपछि त्यसलाई चाहिने मल, त्यसपछि सिँचाइ। र सिँचाइमा ठुल्ठुला योजनाहरू हामीले बनाएर अब त्यसले सफलता प्राप्त गर्न सक्दैन। हामी विद्युत उत्पादन गरिरहेका छौँ। कृषिलाई जबसम्म राज्यले विद्युतीकरणतर्फ लाँदैन, किसानको हातमा पानी दिने व्यवस्था गर्दैन, तबसम्म कृषिमा निर्भरता बढ्दैन। किनभने आकाश,
होइन, देशव्यापी रूपमा समस्या छ मेयर साहब, तर तपाईँहरूले चुनाव जितिसकेपछि तपाईँहरूको आन्तरिक स्रोत हुन्छ, तपाईँहरूले बजेट चलाउन सक्नुहुन्छ होइन?
म त्यहीँ आउँदैछु। जस्तो मैले देश
तपाईँले ल्याएका ठोस कार्यक्रमहरू के छन्? जनताको जनजीविकामा कसरी परिवर्तन ल्यायो त्यसले
होइन, मैले ल्याएको ठोस योजना भनेको म त्यहीँ आउँदैछु। मैले कृषि विद्युतीकरणको लागि पहल गरेको छु। हाम्रो इनरुवा नगरपालिकाको बजेट कति छ भन्ने कुरा तपाईँलाई थाहा छ। जम्मा 83 करोड बजेट हो। आफ्नो आन्तरिक आय स्रोत न्यून छ, अन्य पालिकाहरूको जस्तो छैन। त्यहाँ हामीसँग वन जङ्गल छैन, खोलानाला छैन, ठुल्ठुला उद्योग धन्दाहरू छैनन्। त्यसैले गर्दाखेरि सामान्य करहरू आउने पैसा हाम्रो आन्तरिक स्रोत हो, जसले हाम्रा कर्मचारी व्यवस्थापन गर्न पनि पैसा पुग्न सक्ने अवस्था छैन। जति प्रदेशले केन्द्रले दिन्छ त्यही बजेटबाट हामीले आफ्नो नगरपालिकामा सबै कुराहरूलाई व्यवस्थापन गर्नुपर्ने परिस्थिति छ। र हामीले त्यसको बावजुद पनि थोरै हुँदाहुँदै हामीले केलाई चाहिँ प्राथमिकता दिने त भन्ने यसो हेर्दाखेरि पहिलो कुरा त जनताको जीवन बचाउने कुरा नै पहिलो प्राथमिकता हो। त्यसको लागि औषधि उपचारको लागि हामीले आफ्नो नगरपालिकाको सांसदले भ्याएसम्म गरिब दलित विपन्न परिवारका नागरिकलाई स्वास्थ्य बिमाको व्यवस्था गरेका छौँ।
सबै नागरिकको लागि?
सबै नागरिक, गरिब दलित विपन्न सबै भन्नाले टोटल नगरवासीभरिलाई गर्न पाए अझ कायदा हुन्थ्यो। त्यसमा हाम्रो बजेट अभाव भएको कारणले हामीले गरिब, दलित, विपन्न
भनेको आर्थिक अवस्था कमजोर भएका विपन्न नागरिक सबै नागरिक समेटिएका छन्।
जो समेटेको हुनुहुन्छ, समेटेको हामीले त्यहाँ चान्चुन हाम्रो जनसङ्ख्या अलिक बढी छ, 70,000 जनसङ्ख्या हो होइन, 75,000, र त्यसमा हामीले धेरैलाई समेट्न सकेनौँ र हामीले गरिब, दलित, विपन्न भनेर तपाईँको 1,000-1,500 मात्रै मान्छे समेट्न सकेका छौँ एउटा वार्डमा।
कति जनतालाई बिमा गर्नुभयो तपाईँहरूले? यो कार्यक्रम प्रभावकारी बन्यो मेयर साहब?
प्रभावकारी बन्यो, तर अझै यसको जागरण हामीले पुर्याउन सकेनौँ। किन सकेनौँ भन्दाखेरि बिमा त गरिन्छ, तर त्यो बिमाको कहाँ प्रयोग गर्ने भन्ने कुरा चाहिँ जनचेतना जगाउनु पर्ने काम छ।
बिमा स्थानीय सरकारले गर्छ, तर जनताले त्यो बिमाको प्रयोग गर्नका लागि अस्पतालले झन्झट दिने गुनासो आएको छ।
हो हो हो
हेर्नुहोस् है, स्थानीय तहले बिमा मात्रै गरिदिन्छ, त्यसको समन्वय नगर्दाखेरि जनता अहिले पनि मारमा छन्।
हो। त्यस कारणले एउटा
यो गुनासो त जनताको आएको छ नि तपाईँलाई।
जिल्ला अस्पताल छ इनरुवा नगरपालिकाभित्र, त्यो प्रदेश सरकारको मातहतमा छ, त्यहाँ बिमा हामीले पठाउँछौँ, तर त्यहाँ चाहिँ बिमाको औषधि समयमा नदिने अथवा राज्यले दिएको छैन भन्ने, राम्रो उपचार नहुने, र अझ जसको बिमा गरियो उहाँलाई के थाहा छैन भने यो लिएर गएपछि म चाहिँ निःशुल्क उपचार गर्न सक्छु भन्ने पनि थाहा नहुने। अहिले हामीले त्यसको लागि जनचेतना पनि जगाएको छौँ र त्यो बिमाले अलिकति सेवा पुगेको छ जनतालाई। र दोस्रो कुरा के छ भने उहाँहरूको स्वास्थ्यलाई नै ध्यानमा राखेर हामीले नेपाल सरकारले मापदण्ड पुर्याएका तोकेका औषधिहरू सबै हामीसँग 11वटा जनस्वास्थ्य छ, ती 11वटा पोस्टमा हामीले चाहिँ त्यहाँ हामीसँग भएका दक्ष जनशक्तिहरू राखेका छौँ। उहाँहरूले चाहिँ सबै जनताको बिचमा चाहिने औषधिहरू त्यहाँ हामीसँग छ, त्यो वितरण गर्छौँ। घर घरमा गएर हामी खोप लगाउँछौँ। हामीले विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर महिलाहरूको पाठेघर सम्बन्धी रोगहरूमा के कस्तो अवस्थामा त्यसका शिविरहरू चलाउने, अन्य सबै किसिमका शिविरहरू चलाउनेहरू कामहरू वाडै पछि गरेका छौँ। र त्यसपछि आएर स्वास्थ्यमा त्यतिले मात्रै पुग्दो रहन्छ, किनभने स्वास्थ्य अहिले जटिल बन्दै गएको छ। हाम्रो खानपानले गर्दाखेरि प्रत्येक घरमा करिब करिब सबै घरमा एउटा चाहिँ क्यान्सर रोग पीडितहरू जस्तो भेटिने अवस्था अहिले हाम्रो देशभरि नै देखिन्छ। हामी कहाँ अत्याधिक मात्रामा अहिले क्यान्सर पीडित नागरिकहरूको सङ्ख्या बढ्दो अवस्था छ र राज्यले दिएको पैसाले त्यो क्यान्सर लागेको मान्छेको उपचार हुन सक्ने अवस्था नै धेरैजना नगरपालिकासँग गुहार माग्नुहुन्छ। हामी पनि सबैलाई धेरै मात्रामा औषधि उपचार गर्न पैसा दिन सक्ने अवस्थामा रहँदैनौँ। यसलाई राज्यले ठोस नीति बनाएर के अरे विपन्न गरिबलाई चाहिँ क्यान्सर रोग लाग्यो अथवा कडा रोग लाग्यो भने पैसा दिने भन्ने जुन नीति बनायो त्यो पैसाले पनि धान्दैन र स्वास्थ्य राम्रो बनाउन नसकिकन अन्य कुरा हुन सक्दैन। त्यसैले राज्यले चाहिँ हाम्रो उत्पादन जुन हामीले खाद्यान्न प्रयोग गर्ने सामानहरू अधिकांश हाम्रो बाहिरी देशबाट आउँछ, त्यसको विषादीको मात्रा चेक गर्ने प्रक्रिया के छ, सागपातहरू हामी कहाँ पनि उत्पादन हुन्छ नहुने होइन, हाम्रोले धान्दैन। र हामीसँग चाहिँ मल बिउ चाहिँ अलिक महँगो भएको कारणले गर्दाखेरि भारतबाट खुला सिमाना भएको कारणले हामी कहाँ पनि हो ती खानेकुराले
भनेको आयातित विषादीयुक्त तरकारीहरूको प्रयोग गरेपछि नागरिकहरू अस्वस्थ बन्दै गए।
खानेपानी
यसका लागि स्थानीय सरकारले ठोस योजना किन बनाएन? तपाईँहरूले परीक्षण गर्ने त तपाईँहरूले बजार अनुगमन गर्ने, परीक्षण गर्ने तपाईँहरूको अधिकारभित्रको कुरा हो। किन सरकारलाई, सङ्घ सरकारलाई, प्रदेश सरकारलाई किन आरोप लाउनुहुन्छ मेयर साहब?
होइन, बजार होइन, हामीले परीक्षण गर्ने कुरा हाम्रो ठाउँमा छँदैछ, हामी गर्छौँ, तर कसरी खुला सिमाना भएको कारणले ती कुराहरू आएको कुरामा हाम्रो संयन्त्रले मात्रै त्यसलाई पुरा गर्न सक्दैन।
बजार अनुगमन त तपाईँहरूले गर्ने अधिकार हो नि त।
हामी त नियमित गरेका छौँ, तर हाम्रै व्यवसायीहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ सामानहरू बजारमा आएको अवस्था छ, हाम्रा उत्पादनकैसँग मिसाएर ल्याएको अवस्था छ।
अब तपाईँले एउटा सुनसरी जिल्ला भनेको इटरी एउटा केन्द्र बन्यो होइन, पूर्वको एउटा केन्द्र बन्यो, मुख्य ठुलो सहर बन्दै गएको छ, त्यसको बाचिटा इनरुवामा पनि पुगेको छ, विकसित सहर बन्दै गइरहेको छ।
हो।
अब विकसित सहरको जुन परिकल्पना छ त्यो अनुसार त अहिलेको जनशक्ति, अहिलेको चाहिँ तपाईँको यो नगरपालिका यही मात्रै रहँदैन नि त, भोलि उपमहानगरपालिका रहन सक्ला, इटरीसँग जोडिएला महानगरपालिका बन्ला होइन। अब यो अवधारणा अनुरूप तपाईँहरूले खोइ ठोस कार्यक्रमहरू के के ल्याउनु भयो? सफा सहर, स्वच्छ सहर, जनतालाई खानेपानीको व्यवस्था।
अब तपाईँ प्रश्न यसरी गर्नुहुन्छ जसलाई मैले क्रमिक रूपमा मतलब जवाब दिनुपर्ने हुन्छ। शिक्षाको स्वास्थ्यको कुरा मैले भनिहालेँ, राज्यले तोकेको मापदण्ड अनुसार हामी त्यसमा लागेका छौँ, त्यसले पनि पर्याप्त छैन। हामीले इन्सुरेन्स गरेकोले मात्रै पनि धान्दैन, अन्य कुराहरू पनि हामीले दिनुपर्छ। हामीले संवैधानिक व्यवस्था के गर्यौँ भने नागरिकका सबै अधिकार चाहिँ हामी ग्यारेन्टी गर्छौँ, कोखदेखि शोकसम्म भनेर नेपाली काङ्ग्रेसले आफ्नो घोषणापत्रमै स्पष्ट रूपमा लेखेको छ। अहिले जनताको निर्भरता के छ भने देशमा नजिकै भेट्न सकिने, छुन सक्ने सरकार भनेर स्थानीय सरकारलाई भनेको छ। त्यस हिसाबले स्थानीय सरकारलाई काम गर्ने वातावरण सिर्जना किन भएको छैन भन्दाखेरि जति जनताको चाहना र अपेक्षा छ त्यस अनुसारको बजेट छैन। जसको आफ्नो आन्तरिक स्रोत छ त्यसले व्यवस्थापन गर्न सक्ने अवस्था, जसको आन्तरिक स्रोतै छैन तिनले पनि गर्नुपर्ने काम तिनै हो। सबै चिजमा हेर्नु पर्यो, एक चिजमा मात्रै हेरेर हुँदैन। त्यसले स्वास्थ्यमा पनि अहिले नेपाली नागरिकले जति चिज पाउनु पर्ने त्यति पाएको छैन, त्यसलाई अहिले हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। त्यो प्रयत्न गरेका छ।
प्रयत्न गरिरहनु भएको छ तपाईँहरू, ठिक छ। अब शिक्षामा हामी कार्यक्रमको समयावधि छोटो भएको कारणले
जे चिज छ त्यसमा हामीले व्यवस्थापन गर्ने प्रयत्न गरेका छौँ।
ठीक छ, ओके।
तर हामी आफै पनि किन खुसी छैनौँ भने जनतालाई ती तोकिएका दबाई मात्रै दिएर पुग्दैन। अहिले रोगका प्रकार विभिन्न छन्, हामीले तोकेका दबाई सबै जस्तो रोग लाग्यो त्यसको उपचार हुने प्रणालीको विकास गर्नुपर्छ। अब हामीले यही दबाई छन् त्यसभन्दा म दिन्न भने चाहिँ हामीले छुटकारा पाउने अवस्था होइन। त्यसैले सबै किसिमका औषधि उपचारहरू गर्न पाउने खालको स्वास्थ्यको व्यवस्था राज्यले गर्नुपर्छ भन्ने कुरा हाम्रो सोचाइ हो, हामी त्यसमा लागेका छौँ।
अब शिक्षामा परिवर्तन के भयो? हामी हरेक विषयमा छोटो छोटो संवाद गर्दै जाउँ, समय छोटो छ।
ठिक छ, मैले अलिकति तपाईँलाई भने शिक्षामा हामीले परिवर्तन के गर्यौँ भने शिक्षा चाहिँ हाम्रो पुरानै प्रणालीबाट चलेको शिक्षा छ र हामी कहाँ गाउँका स्कुलहरूमा चाहिँ के छ भने दुई खालको, अब सहरमा त छँदै थियो, गाउँमा पनि के कन्सेप्ट आयो, निजी विद्यालयमा पढ्ने मान्छे चाहिँ उच्च स्तरको, सरकारी विद्यालयमा पढ्ने मान्छे निम्न स्तरको भन्ने भाषा हामीले प्रयोग गर्ने प्रयत्न गऱ्यौँ। हामी सबैले यसमा सबै जवाबदेही छौँ, दोषी छौँ। हामीले त्यो सरकारी स्कुलमा पढेको विद्यार्थी पनि उत्तिकै जेनदार छ, उत्तिकै मेहनती छ, उत्तिकै सफल हुन सक्छ भन्ने भाषा प्रयोग गर्न सकेनौँ। त्यसैले ऋण गरेर भए पनि आफ्नो आर्थिक हैसियतले नपुगे पनि सरकारी स्कुलबाट होइन निजी स्कुलहरूबाट शिक्षा आर्जन गर्नु अलिक स्तरीय हुन्छ भन्ने खालको एउटा बजार हल्ला चलायौँ, त्यसरी चलायौँ।
परम्परागत अभ्यास हो यो, यसलाई चिर्नको लागि तपाईँहरूको प्रयत्न के रह्यो?
तर अहिले गाउँतिरको स्कुलहरू अथवा सहरतिरको स्कुलहरूमा के छ भने जो सरकारी स्कुलहरूमा पढेको विद्यार्थी पनि अब्बल भेटिएको छ, गर्न सकिएको छ। त्यसैले हामीले केही हामी आउने बित्तिकै सबै स्कुलमा अङ्ग्रेजी माध्यम, एउटा अङ्ग्रेजी माध्यमको पनि नेपालीमा भूत सवार भएको छ। अङ्ग्रेजी माध्यमबाट पढ्यो भने जान्ने हुने, अङ्ग्रेजी माध्यमबाट पढ्यो भने नजान्ने हुने भन्ने खालको एउटा कन्सेप्टको विकास भएको छ। संसारमा यस्ता धेरै देशहरू छन् जसले आफ्नो मातृभाषामा सबै शिक्षा दिन्छन् नागरिकलाई, अरू भाषा प्रयोग गर्दैन। त्यस्ता देशहरूको धेरै विकास भएको छ, धेरै उन्नति भएको छ।
मेयर साहब, तथ्यमा जाउँ न, ठ्याक्कै तपाईँहरूले कुन वडामा कतिवटा विद्यालयमा कस्तो परिवर्तन गर्नुभयो?
हामीसँग जम्मा 30वटा विद्यालय छ नगरपालिकामा, तपाईँको 8वटा मतलब अहिले माध्यमिक भन्नुहोस् अथवा के अरे 10+2 सम्म भएको, बाँकी रहेको चाहिँ हाम्रो आधारभूत र निम्न माध्यमिक भनौँ न पुरानो भाषामा त्यो स्कुलहरू छ। यी स्कुलहरूमा हामीले सबैलाई प्रयत्न गर्यौँ। तर स्कुलको अवस्था कस्तो दयनीय छ भने पढाइ भएन पढाइ भएन भनेर अर्कालाई दोष लाएर कोही उम्किन सक्दैन। त्यहाँको वातावरण बन्नु पर्यो। विद्यालय छ, राज्यले दिने भनेको अब राज्य भनेको स्थानीय सरकार हो, केन्द्रीय सरकार प्रदेश सरकारले कहिलेकाहीँ प्रधानमन्त्री राष्ट्रिय के अरे योजना के योजना राष्ट्रपति योजना भनेर हालिदिने, कुनै भवन हालिदिने के गरे, तर नियमित रूपमा त्यो स्कुलको वातावरण कस्तो छ भन्ने दायित्व स्थानीय सरकारको। म आएपछि हेरेँ अधिकांश विद्यालयहरूमा तपाईँको बर्खाको समयमा घुँडा घुँडा पानी छ, चौरीभित्र बस्न सक्ने अवस्था छैन, चानाहरू सबै चुहुने छन्, त्यसपछि कुनै डेस्क बेन्च छैन, खानेपानी छैन, शौचालय छैन। त्यस्तो लथालिङ्ग भएको विद्यार्थीमा अनि हामीले विद्यार्थी छैन, त्यस्तो विद्यालयमा विद्यार्थी छैन भन्ने अवस्था भएन। त्यसैले हामी आएपछि हामीले सबै जति पनि विद्यालय छन् ती सबैका खाल्टाखुल्टीतिर चौडीमा पानी नजम्ने बनायौँ। त्यसपछि आएर छाना छैन, छाना फेऱ्यौँ। त्यसपछि खानेपानी छैन, शौचालय छैन, तपाईँको कम घेराबेरा छैन। यी सबै कुरालाई क्रमिक रूपमा मैले एउटा योजना बनाएर, अब मेरो बजेटै कम छ बाबा, नभए मेरो मन त धेरै छ।
कतिवटा विद्यालयमा यो तपाईँको कम्पाउन्ड बनाउने, चौर सम्याउने भए?
चौरी समाउने कुरा 14वटा विद्यालयमा मैले सबैमा माटो भएर चौरी बनाएँ। कम्पाउन्डमा लाउने क्रम जारी छ, के धेरैमा छैन। नभएकोमा एकैचोटि मैले शिक्षामा मात्रै सबै बजेट राख्न सक्ने अवस्था भएन। नभएपछि क्रमिक रूपमा एक वर्षमा 1 करोडको दरले चाहिँ स्कुलहरूमा भौतिक संरचनामा लगाउने भनेर गरेको छु। पहिलेको 1 करोडले मैले गरेँ, अब दोस्रो वर्षको 1 करोडको म अहिले तयारीमा छु। पहिलो प्राथमिकता कसलाई दिने, जहाँ बच्चाहरू अधिकांश पढ्न आउँछन्, जुन स्कुलको अवस्था दयनीय छ त्यहाँ प्रवेश गरेपछि 6 चिज गरेर निकास निस्किनु पर्ने हुन्छ।
भौतिक संरचना त तपाईँहरूको सक्रियतामा बन्दै गयो।
बन्दैछ, म आउँछु नवीनजी, म आउँछु त्यसैमा।
अब जस्तो गुणस्तरीयताको कुरामा
अनि गुणस्तरीयताको कुरा कस्तो छ भने विद्यार्थी कहीँ अत्याधिक मात्रामा हुने, त्यहाँ शिक्षक नहुने, राज्यले 51-52 सालदेखि कहिले दरबन्दी दिएको छैन, अनि हामी आफ्नो निजी स्रोतबाट राखेर के अरे शिक्षक राख्नुपर्ने अवस्था छ।
हो,
जस्तो मेरै नगरमा मावि शिक्षकहरू अहिले सबैलाई मिलाउन चाहन्छु, 40-50वटा दरबन्दी कम्तीमा चाहिन्छ। अब उहाँहरू प्राविको अनिखेर त ग्रेजुएसन गरेको शिक्षकहरूबाट माविको कक्षा सञ्चालन गर्नुपर्ने परिस्थिति छ। राज्य दरबन्दी दिँदैन, अनि जो पुरानो रिटायर भयो त्यसमा चाहिँ शिक्षा सेवाका आयोगबाट पास गरेर मान्छे राखिदिन्छ, तर थप दरबन्दी मलाई चाहियो, यहाँ चाहिँ शिक्षकको अभाव छ भने छैन, अनि हामीले निजी स्रोतबाट चलाउनु पर्ने हुन्छ। त्यसैले गर्दा पहिले सबै केन्द्रीय सरकारले शिक्षा नियमावली, शिक्षा ऐनलाई संशोधन गरेर आवश्यकता अनुसार शिक्षकको व्यवस्था गर्नु पर्यो। शिक्षक नभए पढाइ हुन्छ? आजको मितिमा इनरुवा नगरपालिका जो चाहिँ जिल्लाको सदरमुकाम हो, उसले पनि संयुक्त कक्षा चलाउनु पर्ने अवस्था आइरहेको छ शिक्षक नभएर। यो दुईवटा तिनवटा क्लास छ, त्यसरी कहीँ शिक्षा अगाडि बढ्छ? अनि स्थानीय सरकार त्यो दरबन्दी
अनि सङ्घीय सरकारले सही शिक्षाको ऐनलाई संशोधन गर्नु पर्यो।
समय दरबन्दी पुर्याइदिनु पर्यो, दरबन्दी दिनु पर्यो।
हो
जति सङ्ख्यामा विद्यार्थी छन्, नियमले कति विद्यार्थीबाट कतिवटा शिक्षक हुन्छ त्यही अनुसारको शिक्षक दिनु पर्यो। एउटा स्कुल विद्यालय छ हाम्रो, अहिले राम्रो चलेको छ, 2200 विद्यार्थी चान्चुन त्यो विद्यालयमा हुन्छ। अहिले त्यहाँ मैले 18वटा मावि शिक्षक थपिदिनु पर्ने अवस्था छ, मसँग छैन, दरबन्दी छैन, म कहाँबाट दिने? अनि प्राथमिक तहको शिक्षकहरूलाई चाहिँ ल है भने केही भत्ता दिएर चलाउनु पर्ने अवस्था छ। कुनै स्कुलमा 600 विद्यार्थी, कुनै स्कुलमा 400 विद्यार्थी
मेयर साहब, यो त देशभरिका विद्यालयको समस्या हो।
होइन, विद्यार्थी छैन। सरकारी स्कुलमा विद्यार्थी हुन्छ, पहिले हामीले त्यसको भौतिक पूर्वाधार राम्रो बनाउनु पर्यो, अनि शिक्षक गर्नु पर्यो। अब पुरानो ढपको शिक्षकहरू हुन्छ, पुरानो ढाँचाको शिक्षक, उहाँहरूलाई तालिमको व्यवस्था छैन। स्थानीय तहले नै तालिम हामी सञ्चालन गरिरहेको छौँ, उहाँहरूलाई तालिम दिनु, अहिलेको प्रविधिबाट पढाऊ, अहिलेको प्रविधि मैत्री बनाऊ भनेर हामीले त्यसरी अगाडि बढायौँ भने अनि शिक्षा।
तपाईँको नगरपालिकाभित्रका विद्यालयले दिएको जुन शैक्षिक गुणस्तर छ, यो प्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? एउटा शब्दमा जवाफ दिनुहोस् ल।
म सन्तुष्ट छैन, शिक्षामा पनि सन्तुष्ट छैन, स्वास्थ्यमा पनि सन्तुष्ट छैन। जति हुनुपर्ने त्यति भएको छैन, किनभने विद्यालयमा शौचालय छैन, खानेपानी छैन, विद्यार्थी छैन, कोठा छैन, बर्खालाको पानी चुन्छ, अनि मैले गुणस्तरीय शिक्षा खोजेर हुन्छ, त्यो कुरा मैले पुरा गरिदिनु पर्यो नि, मैले आवश्यक सङ्ख्यामा शिक्षकको दरबन्दी दिनु पर्यो नि।
अब कहिले पुरा हुन्छ मेयर साहब?
म त्यसमा लागेको छु त, अहिले म दरबन्दी मिलानमा लागेको छु, जो शिक्षक हुनुहुन्छ त्यसैबाट म मिलाउने प्रयत्न गरिरहेको छु। मैले आफ्नो ऐन बनाएको छु, शिक्षा ऐन बनाएको छु, केन्द्रको ऐनै क्लियर छैन। त्यसैले गर्दा अब अहिले हाम्रो क्रमिक रूपमा सुधार छ। यो शिक्षाको सुधार आज म मेयर भएर आएँ भोलिदेखि नै सुधार हो र? यो त वर्षौँ वर्ष लाग्छ। शिक्षामा सरकारले, केन्द्रीय सरकारले नीति बनाउनुपर्छ। अब यो खालको शिक्षाले देश चल्छ? यो खालको शिक्षाले देश चल्छ?
शिक्षाको हिसाबमा क्रमिक रूपमा सुधार हुँदै जान्छ,
प्राविधिक शिक्षाहरूमा जोड दिनु पर्यो। मैले गरेको शिक्षा कहाँ प्रयोग गर्ने? आइए बिए पास गर्ने अनि म जागिर खोज्न मात्रै हिँड्ने? मैले हो, सरकारले ठोस नीति बनाउनु पर्यो।
सरकारको नीति चाहियो। गुड।
कुनै पनि विद्यार्थी पढिसकेपछि ग्रेजुएसन गरिसकेको देशमा बसेर भने त्यसले चाहिँ अब म कहाँ जागिर पाउँछु, मलाई कसले जागिर दिन्छ भने खोज्न हिँड्नुपर्ने परिस्थितिको शिक्षा कहाँ अगाडि बढाउँछ देशलाई? प्राविधिक शिक्षा हुन्छ कि व्यवहारिक शिक्षा हुन्छ कि?
नेपालको शिक्षा प्रणाली त यही देखियो नि त अहिलेको सही छ।
अब देश कृषि प्रधान भन्ने अनि कृषिको जनशक्ति उत्पादन गर्ने, विदेश पठाउने, यहाँ काम दिन नसक्ने। हामीले खोइ त व्यवसाय खेती गरेका छौँ। यो प्लटिङ जुन गरिरहेको छ राम्रो उब्जाउ हुने जग्गामा, त्यसलाई स्थानीय सरकारलाई दियो, त्यसले नीति बनाएर हामी सबैले देशभरि रोक्नु पर्दैन। राम्रा जग्गाहरू सबै प्लटिङमा गएका छन्, अनि प्लटिङ गरेर त्यसले त्यहाँ खेती गरेका छैन।
तपाईँहरूलाई पनि प्रश्न आउँछ त, स्थानीय सरकारलाई पनि प्रश्न आउँछ, तपाईँहरूले किन दिनुभयो प्लटिङ गर्न?
हामीलाई आएको छ त, हामीले कहाँ दिएको छौँ? हामी जवाफ दिन तयार छौँ त बाबा। त्यो अब हामीले के अरे केन्द्रीय नीति हुनु पर्यो। जस्तो मैले मेरो देशमा कुन जनशक्ति बढी खाँचो छ, आज चाहिँ व्यवसायिक खेती गर्न सकिन्छ, कृषिको मतलब बौद्धिक क्षेत्रका मान्छेहरू कृषिमा उत्पादन गर्न सकिन्छ, पशुपालनमा उत्पादन,
सङ्घीय सरकारले बजेट पठायो मेयर साहब, बजेट पठायो, कुन बसोबास गर्न योग्य छ, कुन कृषिका लागि योग्य छ, कुन चाहिँ तपाईँको भूमि औद्योगिक छ, यो सहरका लागि वर्गीकरण पनि तपाईँहरूले गर्नुभयो, तर भट्टाभट्टी प्लटिङ भइरहेको छ।
औद्योगिक छ, ठिक छ, हामीले वर्गीकरण गऱ्यौँ त, हामीले वर्गीकरण गऱ्यौँ।
तपाईँहरूको जुन जो अध्ययन अनुसन्धान छ, जुन रिसर्च छ, त निकाल्नु भएको छ तपाईँहरूले यो डाटा, यसलाई त धज्जी उडाए भूमाफियाहरूले।
सुन्नु न, म यसमै भन्दैछु, हामी जो स्थानीय तहको सरकार प्रमुख भएर आयौँ होइन, जसले हामीले जित्यौँ, 5 वर्ष हामी छौँ, 5 वर्ष फेरि अर्को आउँछ, 5 वर्ष फेरि अर्को जान्छ। त्यसमा ठोस नीति हुनु पर्यो र राज्यको संयन्त्र भूवर्गीकरण गर्दा स्थानीय तहले सक भने एउटा चाहिँ टेन्डर आह्वान गरिदिएर अनि कुनै विज्ञ हायर गरेर बनाएको त्यो भू ऐनले पार लाग्छ, त्यसलाई पार लाउँछ? पार लाउँदैन।
लागेन अहिलेसम्म त्यो लक्षण देखिएन नि त।
कहाँ लाग्छ? लाग्दैन। मेरो वार्ड नगरपालिकामा एउटा भिन्दै चिज छ, अर्को नगरपालिकामा भिन्दै चिज। त्यस्तो ठोस नीति केन्द्रीय सरकारले सबै देशभरिको यस्तो है।
यहाँ त माफियाहरूले सेटिङ मिलाएर कृषिका लागि उत्पादन योग्य जग्गालाई सहरी क्षेत्र बनाउनका लागि उपयुक्त छ भनेर पनि बनाए।
सुन्नुहोस्, अब यत्र डाँडा काँडा पहाड सबै फाँडेर तपाईँलाई सबमा बनाएको देख्नु भएको छैन? आज प्रकृतिले यस्तो विनाश गर्नुको कारण हामी दोषी छैनौँ, राज्यको नीति दोषी छैन। ठुल्ठुला डाँडाहरू काट्ने, माटो बेच्ने, ढुङ्गा बेच्ने, गिटी बेच्ने, सम्म बनाउने प्लानिङ गरेर अनि घडेरी बेच्ने।
होइन? त्यसैले त्यस्ता नीतिले देश चल्दैन। देशलाई कस्तो जनशक्ति चाहिन्छ? शिक्षा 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 भएन भनेर हुन्छ? शिक्षा हुनको लागि त हाम्रो देशले कस्तो जनशक्ति चाहिन्छ? चोपो शिक्षा देशले लागू गर्नु पर्यो त नीति बनाएर।
तपाईँहरूलाई अधिकारको चाहिँ नि अभाव छ कि बजेटको अभाव छ कि नीतिको अभाव छ कि के छ ल भनिदिनुहोस् न त नि।
अधिकारको अभाव पनि छैन, तर के भन्छ संविधानमा भने त कानुन बनाउन पाउँछस्, तर तेरो चाहिँ सङ्घीय कानुनसँग बाँध्न पाउँदैन भन्छ, प्रदेशसँग बाँध्न पाउँदैन भन्छ।
प्रदेशसँग बाँच्न पाउँदैन,
राज्य पूर्ण रूपमा कानुन बनाउँदैन, बनाउन सकेका छैन। किन त्यसको खास कारण भन्दा अब यो अहिले के भयो भने स्थायी सरकार काहीँ बनेर चाहिँ म 5 वर्ष प्रधानमन्त्री हुन्छु, म 5 वर्ष मन्त्री हुन्छु, म दिगो काम गर्छु भने कसैलाई सोच छैन। मेरो मन्त्री पद कहिले खुस्किने हो, प्रधानमन्त्री पद कहिले खुस्किने हो भन्दा बढी त हाम्रो छलफलै हुन छोडो अब देशमा। तपाईँ हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि पहिले त राष्ट्रिय स्तरका पार्टीहरूले आज जसरी नेपाली काङ्ग्रेस र नेकपा एमालेको ठुलो दुईटा दलको सरकार बनेछ, उहाँहरूले स्थिरता दिनु पर्यो, स्थायित्व दिनु पर्यो।
स्थिर सरकार बनाउनु पर्यो, स्थिर सरकार बनाउनु पर्यो, ठोस योजना बनाउनु पर्यो।
भोलि मेरो पार्टी फेरि जित्छ कि जित्दैन भनेर काङ्ग्रेसले चिन्ता लिने होइन, काङ्ग्रेसले देश बच्छ कि बच्दैन भनेर चिन्ता लिनु। त्यसैले ठोस नीति लिनु पर्यो।
हो,
आज चाहिँ काङ्ग्रेस र एमाले अब सरकार चलाउँदा पनि देश बनेन भने कहिले बन्छ?
तपाईँकै पार्टी वर्षौंदेखि दशकौंदेखि सरकारमा छ, खै त प्रश्न गर्नुभयो तपाईँले?
मैले त पटक पटक प्रश्न गरेँ, मेरो पार्टीले त कहिले पनि गलत काम गरे जस्तो मलाई त लाग्दैन। नीति बनाउन प्रयत्न गर त। के तपाईँ 2003 सालदेखि 7 सालदेखि क्रान्तिलाई सम्झिन आउनुहोस् त, मेरो पार्टीले कहाँ बदमासी गरेको छ? जहिले पनि गाली गरियो, सरापियो, पञ्चायतकालमा पनि काङ्ग्रेसलाई गाली गरेर आफ्नो सरकार बनाइयो।
नेपाली कङ्ग्रेस त सरकारमा केही पटक बाहेक त सरकारमै छ नि त मेयर साहब।
किन नेपाली काङ्ग्रेस मात्रै सरकारमा छ? नेपाली काङ्ग्रेसभन्दा अन्य पार्टी बढी समय सरकारमा बसेको देख्नुहुन्न? गर्नुहोस् हिसाब गरेर, लोकतन्त्र आएपछि पनि गर्नुहोस्।
देशको ठुलो पार्टी नेपाली कङ्ग्रेस अब के गर्छ ल भनिदिनुहोस्।
देशको नेपाली काङ्ग्रेस त्यही भएर त जहिले पनि देश र जनतालाई पनि झुक्छ, ब्याग पर्छ, अगाडि बढाउने हिसाबले जान्छ। कहिले आफ्नो लागि काङ्ग्रेस लडो, जहिले पनि जनताको लागि लडो, देशको लागि लडो। त्यसैले अहिले पनि त्यही गर्छ। अब यो सरकारसँग मेरो चाहिँ अहिले काङ्ग्रेसको श्रद्धेय सभापति लगायत सम्पूर्ण टिमसँग के अनुरोध छ भने अब काङ्ग्रेसले काङ्ग्रेस हेरेर हुँदैन, काङ्ग्रेसले देश हेर्नुपर्छ। अहिलेको सरकारले डङ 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 जनताको पक्षमा काम गर्नुपर्छ। शिक्षामा के छ, स्वास्थ्यमा के छ, कृषिमा के छ, देशको अरू अवस्था के छ, मलाई कस्तो जनशक्तिको आवश्यकता छ, मैले कस्तो जनशक्ति, त्यो नीति लिएर आउनु पर्यो। नीति लिएर आफूले प्रस्ताव गर्नु पर्यो, मान्यो भने सरकार छोडिदिने, आउने छ के फिल्डमा।
अहिले पनि नेपाली कङ्ग्रेसमा गुटको राजनीति चलिरहेको छ, चुनावमा गोजीबाट आफ्नो आफ्नो गुटको मान्छेलाई टिकट वितरण हुन्छ, कार्यकर्ताहरू निराश छन्, जनता निराश छन्।
तपाईँले कुन पार्टीमा गुट देख्नु भएन? गुट भनेको हुन्छ, हरेक पार्टीमा गुट छ। गुट कस्तो भने मसँग विचार मिलेन अथवा मलाई कसैले नेता मान्न चाहेन भने उसले अर्कोलाई नेता मान्छ। हाम्रो पार्टीमा कुनै त्यत्रो सैद्धान्तिक लडाइँ छ र यो मेरो सिद्धान्त यो, मैले पार्टीलाई यो सिद्धान्तमा लान खोजेको थिएँ, फल्ना नेताको सिद्धान्त यो, हाम्रो सैद्धान्तिक लडाइँ छैन। साँच्चै भन्छ, हाम्रो काङ्ग्रेसको एउटै सिद्धान्त छ जो महामानव विश्व कोइरालाको नेतृत्वमा बनेको हाम्रो विधानहरू छ। उहाँले चाहिँ जुन राणा शासनका बेलामा देश र जनताको लागि बनाएको पार्टी, त्यही पार्टी हाम्रो के छ? प्रजातान्त्रिक समाजवाद। हाम्रो अर्को के छ?
घरभित्रको लडाइँले निकास दिन सक्दैन नि त मेयर साहब, यो कुरा त यथार्थ हो नि त।
घरभित्रको लडाइँ त हामी मिलाउँछौँ नि, मिलाइरहेको छौँ नि। हाम्रो लडाइँले कहाँ त्यस्तो अप्ठ्यारो पारेको छ? हामी त पार्टीभित्रै लडाएको छौँ, अन्त बाहिर त छैन। त्यसैले गर्दाखेरि नवीनजी, अहिले देशले सोच्ने बेला के हो भने यहाँको स्वास्थ्य नीति, अस्ति हिजो गगन थापा स्वास्थ्य मन्त्री हुँदाखेरि बिमा, स्वास्थ्य बिमाको कार्यक्रम आयो नि, त्यसलाई कार्यान्वयन पछि हिजो केदार कार्कीजी प्रदेशमा मुख्यमन्त्री हुनुभयो, 10 वर्षसम्मको बालबालिकाको लागि निःशुल्क स्वास्थ्य भनेर आयो नि। अब त्यो के अरे गगन थापाको एजेन्डा भनेर छोड्ने, केदार कार्कीको एजेन्डा भनेर छोड्ने, त्यसलाई त देशले बोकेर लानुपर्छ। साँच्चै अहिले के छ भने कोही मान्छे घरमा
ऊर्जाशील नयाँ नेतृत्वले ध्यान दिनु पर्यो यो विषयमा।
होइन, अहिले चाहिँ के छ भने कसले कार्यक्रम ल्याएछ मतलब भएन, कार्यक्रम देश र जनताको लागि छ छैन त्यो कुरा हेर्नु पर्यो। कार्यक्रम जसले सुकी ल्याओस् त्यो कार्यक्रम कार्यान्वयन गर्नु। अब शिक्षा नीति त टोटल चेन्ज गर्नुपर्छ। मेरो देशलाई जस्तो जनशक्ति चाहिएको छ त्यस्तो अहिले त हामी के गर्यौँ भने जनशक्ति उत्पादन गर्ने, विदेशलाई पठाइदिने, हाम्रो शक्ति उसले प्रयोग गर्छ, फेरि हामी युवा पनि छैन, विज्ञ मान्छे पनि छैन, त्यसलाई हामीले यहाँ राख्न सक्दैनौँ नि त।
प्रोडक्सन हाउस जस्तै बन्यो
हामी यहाँ राख्न सकेको छैनौँ। हाम्रो जनशक्ति पनि कस्तो सोच भयो भने यहाँ चाहिँ काम नगर्ने, उहाँ गएपछि तपाईँको डक्टर होस् कि इन्जिनियर होस् कि वकिल होस् कि जे पनि काम गरिदिने, खोज्न हिँड्नु पर्दैन।
इनरुवा नगरपालिकाको।
एकै मिनट पक्नुहोस्। शिक्षामा म गरिब छु, म पढ्न पाउँदिनँ भन्ने आउनु भएको छैन, मैले उहाँहरूको एडमिसन गरिदिन्छु, फिस तिर्दिन्छु, छात्रवृत्ति दिएको छु, बोर्डिङहरूलाई चाहिँ यति पर्सेन्ट छात्रवृत्तिमा तिमीहरूले दिनुपर्छ भनेर चाहिँ गरेको छु। अरू स्कुलमा पढ्छु भन्नेलाई त्यो व्यवस्था गरेको छ। के अरे कोही कृषि पढ्छु भने कृषि 3 जना पढाउँछु, इन्जिनियर पढ्छु भनेकोलाई प्रत्येक वर्ष पढाउँदैछु, के अरे होटल म्यानेजमेन्ट पढ्छु भनेर पढाउँछु, विज्ञापन गरेर नआइदिने। अब अरू विषय के पढ्ने हो? अहिले मैले त्यो हिसाबले क्रमिक रूपमा गरिबको बालबच्चालाई मेरो त टार्गेट डाक्टर बनाउने, इन्जिनियर बनाउने हो, छैन पैसा, त्यही पनि मैले विज्ञापन गरेर प्रयत्न गर्छु, अहिलेसम्म प्रयत्न गर्छु। अहिले मैले अब भेटनरी, कृषि, त्यसपछि तपाईँको होटल म्यानेजमेन्टमा चाहिँ छात्रवृत्ति आफूले नगरपालिकाले व्यवस्थापन गरेर तिर्ने व्यवस्था गरेर पढाइरहेको छु विद्यार्थीलाई, सिभिल इन्जिनियर पढाएको छु। अब साँच्चै भन्नुहुन्छ भने हाम्रो स्थानीय तहमा सिटिभिटी मार्फत चाहिँ प्राविधिक शिक्षित जरुरी छ। कृषि, भेटनरी, होइन, वन, यी कुराहरू चाहिँ सानो सानो के भने आफ्नै सानो काम गरेर बस्न सक्छ। मैले कृषिको विषयमा पढेँ भने म आफै आफ्नो खेती गरेर बस्न सक्छु। अनि कस्तो छ भने खेती त्रास छ, खेतीमा त्रास छ, न बिल पाउँछ, न मल छ, न पानी छ, समयमा न के अरे उब्जाउ हुन्छ, न तपाईँ।
भनेको सरकारलाई तपाईँले ध्यान आकर्षण गराउनु भयो मेयर साहब।
सरकार त हामी हो, स्थानीय सरकार, तर हामीलाई पनि
होइन, स्थानीय सरकारले पनि ध्यान आकर्षण गरायो नि त, तपाईँहरूले नसकेको काम त माथिल्लो सरकारले गर्नुपर्छ भन्ने तपाईँले ध्यान आकर्षण गराउनु भयो।
हो, हामीलाई पनि बलियो भने अब कृषिको बिउ दिन्छ सरकारले, कहाँ दिन्छ? मेरो नगरपालिकालाई सर्लाहीको बिउ लिएर आइज भने तोकिदिन्छ।
यसमा सबै स्थानीय तहदेखि सङ्घ प्रदेश सबैतिर कमिसनको खेल भयो त मेयर साहब देशमा।
त्यसैले त बितायो, त्यसैले त डुबायो। अहिले के हो त यो यत्रो यो वितृष्णा के को हो त? आखिरी हिजो सम्पूर्ण सर्वस्व हरण गराएर जेल नेल प्रवास भएर हजारौँ हजार कार्यकर्ता विदेश के का लागि गएका थिए? एक कमिसनका लागि गएका थिए, देश बनाउन गएका थिए, देशमा लोकतन्त्र स्थापना गर्न गएका थिए।
तपाईँहरूले अब सुधारको अभ्यास गर्नु पर्यो,
एकदम सुधारको अभियानमा छौँ हामी। त्यतिकै एउटा समूह छ,
तपाईँहरूले सुधार गर्नुहोस् मेयर साहब, तपाईँहरूले सुधार गर्नुहोस्, इनरुवा नगरपालिकालाई पनि समृद्ध बनाउनुहोस्। समग्र सुनसरीका जनतामा तपाईँको एउटा आशा र ऊर्जा जति पनि छ तपाईँप्रति, यो तपाईँको निराशामा परिणत नहोस्।
हुँदैन कि एक खाले मान्छे कस्तो छ भने खालि नचाहिँदो विरोध मात्रै गरिदिने, जहाँ पनि देशभरि नै अहिले त्यो खालको छ आतङ्क। तपाईँ राम्रो काम गर्नुहोस् भित्र
यो त सरकारले गरेको कामप्रतिको नागरिकले एक किसिमको प्रतिक्रिया पनि दिएको हेर्नुहोस्।
होइन होइन, कहाँ प्रतिक्रिया दियो? केही नगरिकन के होइन, केही नगरिकन फुत्त सत्तामा आएको मान्छेले हामीलाई क्रान्तिको कुरा सिकाउने, अनि त्यसमा हामी पहिला ताली बजाएर बस्नुपर्ने हामीले।
सरकारप्रति तपाईँ त असन्तुष्ट हुनुहुन्छ, सङ्घ सरकार र प्रदेश सरकारप्रति। ठिक छ, तपाईँहरूको अवसर पनि छ, तपाईँहरूले अवसर प्राप्ति गर्नुभएको छ, तपाईँ त्यो कुर्सीमा हुनुहुन्छ जुन रचनात्मक कामको सुरुवात गर्नुभएको छ। तपाईँलाई कार्यक्रम स्थानीय जनसरोकारमा समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल तपाईँलाई पनि धन्यवाद, धेरै कुराहरू राख्न पाइनँ, हामीले गर्ने प्रयत्न गरेका छौँ, हामीले मात्रै गरेर हुँदैन, हामीसँग साधन स्रोतको बजेटको अभाव छ। केन्द्रले एकदम न्यायोचित ढङ्गले सबै पालिका कहिले अब त्यो बजेट यति करोड आउँदैन भन्छ, त्यसरी योजना घटा, कहिले आउँछ योजना त्यस्तो काहीँ हुन्छ, यति आउँछ भने चाहिँ आउँछ, त्यो हिसाबको बजेटको निश्चितता हुनु पऱ्यो।
हस्, धन्यवाद,
तपाईँ मार्फत कुराहरू राख्न पाएँ, धन्यवाद। जय नेपाल।
Thank you. दर्शकवृन्द, आजको कार्यक्रममा सुनसरी जिल्लाको इनरुवा नगरपालिकाका मेयर केदार भण्डारीसँग नगरपालिकाको दिगो विकास र समृद्धिमा केन्द्रित रहेर विशेष संवाद गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।